हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ सबैजना एकदमै ठिकठाकै हुनुहुन्छ। म पनि एकदमै ठिकठाकै छु। मैले भने आज भ्लग स्टार्ट गरिसकेको छु। 11-12 बजिसकेको छ दिउँसोको। यताउति सबै काम भएर बच्चा सुतिरहेको छ, त्यही भएर पनि मैले भिडियो बनाउँदैछु। आज भने मेरो यो अन्य भ्लग नभइकन मेरो यो छुट्टै एकदमै सुन्दा पनि आङजिरिङ र त्यो भिडियो हेर्दाखेरि यति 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 आँसु आयो कि मलाई एकदमै त्यो एउटा आमाले मात्र बुझ्न सक्छ जुन मैले अहिले कुरा गरिरहेको छु। त्यो चाहिँ सन्तोष र नितुको हो, जुन उहाँ इन्टरकास्टहरूले बिहे गर्नुभएको। यस्तो राम्रो छ उहाँहरूको माया प्रेम देखेर एकदमै लोभ लाग्दो पनि छ। र उहाँहरूको जुन अहिले दुर्घटना भयो, अहिले 7 मन्थको बेबी लस भयो, एकचोटि नभइकन ती तिनचोटि बेबी लस हुँदाखेरि ओ my God कस्तो हुन्छ भन्नु, एउटा आमालाई मात्रै थाहा हुन्छ। एउटा छोरी भएर जन्मिसकेपछि आमा बन्ने एकदमै रहर हुन्छ। आमा जुन एउटा आमाले मात्र बुझ्न सक्छन् कि तिनको ती तिनवटा बेबी लस भइसकेको छ। अब पहिलाको त भइहाल्यो कि अब 2-3 मन्थ समथिङ त्यस्तै कतिमा भयो, अहिले 7 मन्थमा त बेबी जन्माउँछन् मान्छेहरूले, राम्रैसँग हुर्काउँछन्, तर उहाँहरूको त्यस्तो दुर्घटना भयो, एकदमै दुःखी छु म। सन्तोष र नितुको त्यो जुन दुर्घटना मैले त्यो हिजो अस्तिदेखि टिकटकमा देखेँ, युट्युबमा गएर हेरेँ, ओ my God, मेरो एकदम एकदमै के कस्तो के मनै त्यो भिडियो हेरेपछि त कसैको पनि जोसुकैको होस् आँखाबाट आँसु नआउने कोही पनि हुँदैन होला सायद। म त एकदमै के ओ my God हो र मैले एकदमै हेरिरहन्थेँ कि सन्तोष र नितुको, एकदम म उहाँहरूको फ्यान पनि हो, किनकि उहाँहरूको पहिल्यैदेखि मैले भिडियो हेर्दै सबै हेरिरहन्थेँ। अनि उहाँहरूको त जुन टिकटक हेरेँ मैले, र सुरुमा त अब टिकटकै हेरिन्छ नि त, मैले टिकटकै हेर्छु सुरुमा त। अनि टिकटक हेरिसकेपछि त my God, अनि जुन झन् युट्युबमा गएर सबै कुराहरू मैले हेरेँ, एकदमै के कस्तो के भन्नु कि है, जुन म पनि एउटा आमा हो, आमालाई मात्रै थाहा हुन्छ कि त्यस्तो कुरा। बिचरा उसले कसरी, म हामीले यस्तो सुन्दा त यस्तो भयो भने है आँखाबाट आँसु नै आउने, त्यो भिडियो हेर्न साथ कस्तो हुन्छ भने उता बिचरा त्यस्तो भयो। त्यही पनि हिम्मत हार्न हुन्न सन्तोष नितु, जे हुन्छ राम्रैको लागि हुन्छ पनि भन्छ। अब भगवान्ले त्यही चाहेको थियो होला पक्कै पनि। सन्तोष र नितुलाई आशा छ एकदम भगवान्प्रति एकदमै सन्तोष र नितुलाई चाँडै नै त्यो खुसी फर्काइदिनु हुनेछ, भगवान्सँग मैले प्रार्थना गर्छु। त्यो भिडियो हेरेपछि एकदम दुःखी भयो, त्यही भएर मलाई एकदम भिडियो गराउन मन लाग्यो कि नितुको लागि सन्तोषको लागि धेरै। त्यो मैले त्यो भिडियोमा हेरेँ, जुन त्यो भिडियो राखिसकेपछि जुन मैले कमेन्टहरू पनि अलिअलि हेरेको थिएँ, इन्टरकास्ट बिहे गरेर यस्तो उस्तो भन्ने कुराहरू पनि आइरहेको थियो। तर त्यो इन्टरकास्ट बिहे गर्दैमा त्यस्तो हुने होइन साथीहरू। मानिस सबै मानिसै हो, सानो ठुलो जात भन्ने केही छैन। यो भ्रममा नपर्नुहोस् तपाईँहरू पनि। जुन म ठुलो मेरो जात ठुलो भन्नुहुन्छ नि, तपाईँहरूको मन एकदमै सानो हुन्छ के, मन ठुलो हुँदैन। त्यही भएर सानो ठुलो जात सानो ठुलो हुँदैन। मान्छेको रगत रातै हुन्छ, कालो हुँदैन कि ठुलो मान्छेले चाहिँ सुनको थाल, ठुलो जातले चाहिँ सुनको थालमा खाँदैनन् साथीहरू, होइन? खाने त एउटा थालमै हो। अनि के भन्नु यो जातको कुरा के गर्नु होइन, जात पात भनेर एउटा दुई जात मात्र हुन्छ के, बुझ्नुभयो नि? एउटा पुरुष र महिला मात्र हुन्छ। ए यो यस्तो यो यस्तो भनेर त्यो हुँदैन। इन्टरकास्ट बिहे गरेर यस्तो भयो उस्तो भयो त्यस्तो हुँदैन साथीहरू, किनकि हामीले त सान्त्वना दिने हो नि त अहिले त नितु र सन्तोषलाई त। ए यस्तो यस्तो बिहे गरेर यस्तो भएर भन्ने होइन कि हामीले सान्त्वना दिनुपर्छ कि जुन तपाईँहरूलाई पनि नपरोस् कि त्यस्तो, तपाईँहरूको घरमा पनि नपरोस् त्यस्तो, त्यही भएर हामीले त्यस्तो भन्न हुँदैन साथीहरू। सन्तोष र नितुलाई एकदम, नितुलाई विशेष गरी सन्तोष सासु मम्मी पनि भने जस्तै आमा जस्तै हुनुहुन्छ, माया गर्नुहुन्छ। त्यही पनि अब कहिलेकाहीँ त्यस्तो हुन्छ, अब हामीले चाहँदा चाहँदै पनि हुँदैन। अब के गर्नु, यो त सब भगवान्को हातमा छ। र फेरि पनि तपाईँहरूको जीवनमा खुसी छाउनेछ आशा गर्दछु। चाँडै पनि फेरि एकदमै राम्रो हेल्दी मुभ अन भएर अगाडि बढ्नु होला। जे हुनु भइहाल्यो, भएको कुरालाई अब सम्झेर, विगतको कुराहरूलाई सम्झेर दुखी नहुनु, दुखी नहुनु। हेर्नु, नितुलाई चाहिँ एकदमै रेस्टको जरुरी छ, रेस्ट गराउनु, माया गर्नु, केयर गर्नु, हेल्दी खानेकुरा लिएर आएर खुवाउनु, धेरै टेन्सनहरू नदिनु, यही नै भन्छु। र नितुलाई एकदमै छिटो, एकदमै छिटो स्वास्थ्य लाभको कामना, एकदमै छिटो सन्चो हुनु, एकदमै अब के भन्नु, छिटो नै खुसी आओस् हजुरहरूको जीवनमा, यही भन्न चाहन्छु। एउटा आमाको पीडा मैले पनि बुझ्छु, म पनि एउटा आमा हो, थाहा छ आफ्नो बच्चालाई अलिकति थोरै चोट लाग्दा त मनमा कति बित्छ भने तपाईँको त त्यो सबै अब के भन्नु है, बेबी नै लस भएको छ। सबैजनालाई साथीहरू अब के भन्छु भन्दा सान्त्वना दिनुहोस्, राम्रो कमेन्टहरू गर्नुहोस्, न त कमेन्टै नगर्नुहोस् न तपाईँलाई मन पर्दैन भने होइन, कमेन्टै नगर्नुहोस्, न त राम्रो कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। भन्दै आजको मेरो यो भिडियो चाहिँ यो सन्तोष र नितुको लागि थियो। मेरो आजको यो भ्लग बनाउन भन्दा पनि मलाई एकदमै मन छोएर, मेरो मन रोएर, जहिले त्यो भिडियोहरू चाहिँ आँखाबाट आँसु आउँछ है, अनि म कसरी व्यक्त गरौँ, के गरौँ भनेर मैले एउटा भिडियो गराएको। यो चाहिँ सन्तोष र नितुको लागि। आजको मेरो यो भिडियो चाहिँ अब यति नै साथीहरू। अब मेरो भिडियोहरू कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। मेरो यो भिडियोहरू कस्तो लाग्छ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई।